बाँकी केही प्रश्नहरूलाई हेर्न जाँदैछु, त्यसमा अलिकति विचार गरौँ। एउटा बाबुले लेख्छ, म धेरै रुन्छु, के यो नराम्रो हो? माया, रुनु नराम्रो होइन, रुनु प्राकृतिक हो। तिम्रो जीवनमा जति हाँसो छ त्यति बराबर ठिक मात्रामा आँसु पनि राखिदिएको छ। साना बालकहरूलाई निहाल, तिनीहरू रुनमा कन्जुस्याइँ गर्दैनन्। उनीहरूको मन दुख्यो, उनीहरूलाई गाह्रो भयो भने उनीहरू रोइदिइहाल्छन्, सरल रोइदिन्छन्। त्यसै कारण उनीहरू एकदमै मजाले आनन्दले खुसी हुँदा पनि बाँचिदिन्छन्। उनीहरू आनन्दले रुन्छन्, उनीहरू आनन्दले हाँस्छन्। हामी हुर्किँदै जाँदा हामीलाई रुनु हुँदैन भन्ने भाव सिकाइँदै जान्छ। यसकारण हामी हाम्रो आँसुलाई रोक्छौँ। हामीलाई रुन आउन खोज्दा हामी रोकिन्छौँ र यसलाई छल्न खोज्छौँ। यसको कारण हाम्रा मनमा हामीलाई दुःख हुँदा आएको आँसु रोक्दा त्यो रिलिज हुन खोजेको ऊर्जा कुण्ठा बनेर बस्न थाल्छ र त्यो कथा धेरै परसम्म तन्किन्छ। जति तन्किन्छ त्यति रुन सकिँदैन र बिस्तारै यी कुराहरू नै स्याडो हुँदै जाने हुन्, छाया हुँदै जाने हुन्। तिमीले सानो बेलादेखि अहिलेसम्म आउँदासम्म धेरै कुराहरू यसरी छोड्न नसकेर कुण्ठा बनाएर राखेका छौ। कोही कोही मानिस सम्झिँदा तिमीलाई एकदमै दुःख लाग्छ, एकदमै दुःख छ, एकदमै रिस उठ्छ, एकदमै गाह्रो हुन्छ भने त्यो तिम्रो छायाको कारणले हो। किनकि त्यो मान्छेको जसको बारेमा सम्झ्यौ ऊ अहिले अर्कै छ। जुन घटनालाई तिमीले सम्झेर समातेर बोकेर यहाँसम्म ल्याएको छौ त्योभन्दा उसको परिवेश अहिले बेग्लै हुन सक्छ, अर्कै भएको हुन सक्छ, जसरी तिम्रो अर्कै भएको छ। त्यसै कारण यी छायाहरूलाई छोडिदेऊ। छाया भनेका यादहरू हुन्, यसलाई छोडिदेऊ। तिमीलाई आँसु आउँछ भने तिमी रोइदेऊ, रुनु नराम्रो होइन। तिमी रुन फेरि सिक, तिमी तिम्रो रुनेलाई स्वीकार गरेर तिमी रुन सिक, तब तिम्रो जीवन फेरि बालकको जस्तो हुन्छ। तिमी खुल्ला हुन्छौ, तिमी आनन्दले हाँस्छौ, तिमी आनन्दले रुन्छौ, तिम्रा कुण्ठाहरू सबै बिलाउँदै जान्छन्। यसैलाई क्याथार्सिस पनि भनिएको। म पनि बेला बेलामा बसेर रुन्छु। म पनि यो अस्तित्वदेखि आश्चर्यले भरिन्छु, केही बुझ्दिनँ किन यो अथाह सृष्टि चलिरहेको छ, म केही बुझ्दिनँ। र यो अन्जानको भावले बेला बेलामा भारी भएर आउँछ र म रोइदिन्छु। र त्यसपछि मेरो रुनेलाई पनि स्वीकार गर्छु। म आनन्दले हेर्छु, मेरो शरीर रोएको हेर्छु, मेरो आँखाबाट आँसु आएको हेर्छु, मेरो मुखको बनावट चेन्ज भएको हेर्छु र यो पनि देख्छु कि मेरो जस्तो अनुहार बन्छ म रुँदा, तिम्रो पनि त्यस्तै अनुहार बन्छ। यो सारा जगतमा, सारा मनुष्यतामा हरेक हरेक व्यक्तिको जस्तो जस्तो व्यक्तित्व भए पनि रुने आर्किटाइप, यो रुने व्यक्तित्व एउटै छ। ऊ त्यसै गरी रुन्छ, जस्तो पीडा भए पनि उसको अपियरेन्स एउटै हुन्छ। यो आर्किटाइपलाई पनि स्वीकार, यो आर्किटाइपलाई पनि धन्य, यसलाई पनि नमन। त्यसैले तिम्रो आँसु आयो भने तिमी रोइदेऊ, निर्धक्क बसेर रोइदेऊ। तिमी चिच्याएर रुन सक्ने ठाउँमा छौ भने चिच्याएर रोइदेऊ। तिमी चिच्याएर रुन नसक्ने ठाउँ अथवा नमिल्ने ठाउँमा छ भने तिमी आवाज ननिकालिकन रोइदेऊ। यी दुईका मिठास पनि फरक फरक छन्। तिमीलाई चिच्याएर रुँदा आउने आनन्द फरक हुन्छ, तिमीलाई सुक्ख सुक्ख रुँदा आउने आनन्द फरक हुन्छ। तिमीलाई हाँस्न मन लाग्छ, तिमी आनन्दले हाँस्छौ, तिमी दिल खोलेर हाँस्छौ। तिम्रा हाँसोहरू पनि विभिन्न विभिन्न तरिकाका हुन्छन्। कहीँ तिमी मुस्कुराउँछौ, कहीँ तिमी मुख खोलेर हाँस्छौ, कहीँ आवाज ठुलो निकालेर हाँस्छौ। तिम्रा फरक फरक तरिकाका हाँसोहरू भए पनि त्यो हाँसो उठ्ने, यो तरङ्ग आउने व्यवस्था एउटै हो, ठाउँ एउटै हो, तरिका एउटै हो। त्यस्तै गरी तिमी सुक्क सुक्क रोए पनि, तिमी ठुलो ठुलो आवाजमा चिच्याएर डाँको छोड्दै रोए पनि, यो दुइटै परिवेशमा भाव उठ्ने, यो भाव आँसुमा परिणत भएर यो शरीर रुने एक्टमा प्रवेश गर्ने, पुरा शरीर नै रुन्छ रुँदाखेरि, पुरा शरीर नै हाँस्छ हाँस्दाखेरि, यो दुइटै अवस्था हुने प्रक्रिया, यसलाई निहाल र जतिसम्म आँसु आउन सक्छ त्यतिसम्म आउन देऊ, प्रेमले आउन देऊ, भावले आउन देऊ र बिस्तारै तिमी शान्त हुँदै जान्छौ। तिम्रो ऊर्जा तिम्रो शरीरमा जम्मा भएको कुण्ठा र यो कुण्ठाको ट्याङ्की जब खाली हुन्छ तब तिम्रा आँसु पनि रोकिन्छन्, तिम्रा वेदना पनि पोखिन रोकिन्छन्, तिमी हलुका हुन सक्छौ। त्यसैले हाँस्दा पनि दिल खोलेर हाँस र रुँदा पनि दिल खोलेर रो। हाँस्दा पनि आफूलाई बराबर रूपले निहाल र रुँदा पनि आफूले आफूलाई बराबर रूपमा निहाल। तिमी हाँस्दा के के हुन्छ त्यसलाई पनि ख्याल गर, तिमी रुँदा के के हुन्छ त्यसलाई पनि ख्याल गर। विभिन्न व्यवस्था छ शरीरमा, भोक लाग्ने, तिर्खा लाग्ने, निन्द्रा लाग्ने, थकाइ लाग्ने, केही कुरा लागे जस्तो लाग्ने, मन लाग्ने, राम्रो लाग्ने, नराम्रो लाग्ने, मिठो लाग्ने, नमिठो लाग्ने, प्रिय लाग्ने, अप्रिय लाग्ने, विभिन्न व्यवस्थाहरू छन् हाम्रा शरीरमा। र यो सबको अनुभवको पनि आफ्नै आफ्नै ठाउँ छ हाम्रो अन्तर्हृदयमा, हाम्रो मनमा, हाम्रो अनुभव गर्ने प्रणालीमा। यो सबैलाई स्वीकार गर। रुनु कदापि नराम्रो थिएन। तिमीले त्यस्तै सुनेका भरमा मात्र तिमीलाई नराम्रो हो जस्तो लागेको। सबैले सुनेका हुन्छन् रुनु नराम्रो अथवा रुनु हुँदैन अथवा बलियो हुनुपर्छ। बलियो हुनुलाई रुनुसँग तुलना गरेको कारण रुनुलाई नराम्रो अथवा बल नभएकाहरूले रुन्छन् जस्तो व्यवहार गरिन्छ, यस्तो सोचिन्छ। यो सत्य होइन। तिमीले तिम्रो शरीरको माग, तिम्रो शरीरको धर्म पुरा गर्ने हो भने तिमीलाई रुन आएको बेला तिमीले रुनै पर्छ। त्यो गरे पश्चात तिमी यति हलुका हुन्छौ, तिम्रो हलुकापना तिम्रो शक्ति हो। तिमी बलियो तब हुन्छौ तिमी जब मनले पनि हलुका हुन्छ र जब शरीरले पनि हलुका हुन्छ। यदि रुने नराम्रो हुने थियो भने हाम्रो शरीरमा हामीसँग उपस्थित नै हुने थिएन। यदि रुने नराम्रो हुने थियो भने तिम्रा आँखाबाट आँसु आउने व्यवस्थै हुने थिएन र तिम्रा आँखा सुक्खा भइजान्थे। आँखा सुक्खा भइरह्यो भने आँखाले काम गर्दैन। आँखालाई भिजाइरहनको लागि आँखा हाम्रो शरीरको एकदमै महत्त्वपूर्ण यन्त्रमध्येको एउटा हो। आँखाले हाम्रो यो संसारमा के छ, हामी सारा शरीरले भन्दा धेरै आँखाले देख्छौँ र हाम्रो धेरै दिमागको ऊर्जा पनि आँखाको डाटालाई एनालाइसिस गर्नमा जान्छ। त्यसैले हामी दिउँसो धेरै कुरा देखेका छौँ भने हामी आँखा थकित हुन्छ र राति पनि धेरै सपना देखेको छौँ भने हामी उठ्दाखेरि निन्द्रा नपुगे जस्तो, रिफ्रेस नभए जस्तो, के नपुगे जस्तो भएर उठ्छौँ। आँखा खोल्दा होस् या बन्द हुँदा होस्, यो दिमागले आँखाका तस्बिरहरूलाई परिचालन गर्ने क्षमता, यो परिचालन गर्ने क्रियाले हाम्रो दिमागको शक्ति बराबर रूपमा लिइरहेको हुन्छ। यो आँखा यदि गरी हामीसँग हुने थिएन भने हामीले यो संसार देख्न पाउँदैनथ्यौँ। र यो सबै कुरा अटोमेटिक छ।
शौचालयमान छ, तिमीसँग आँखा छ र त्यसलाई भिजाइराख्ने यन्त्र पनि छ र त्यसलाई भिजाइराख्ने यन्त्रबाट आँसु निस्किन्छन्। कहिलेकाहीँ ती आँसु हाँसोका हुन्छन्, कहिलेकाहीँ ती आँसु दुःखका हुन्छन्, भोगाइका हुन्छन्, पीडाका हुन्छन् र कहिलेकाहीँ ती आँसु निन्द्राका हुन्छन्, हाय हाय आउँदाका, र कहिलेकाहीँ त्राटक गर्दाका। यी विभिन्न क्षणमा आउँछन्। मेकानिजम फरक छ। यो सबै कुरालाई गहिरिएर तिम्रो आफ्नो यन्त्रलाई हेर्दै जाऊ। रुँदा शरीरले लिने प्रक्रियालाई निहाल, हाँस्दा तिम्रो शरीरले लिने प्रक्रियालाई निहाल र मजा लिँदै जाऊ, आनन्दले आनन्दले रुँदै जाऊ।